बनाउने ढिलो भइसक्यौँ के।
हामीले आँखा देखाएर त्यो यसो गरिराख्यौँ भने हामी मरिजान्छौँ, छोराछोरीले त यसो गरेर चाहिँ भन्ने कुरा त हुन्छ नि त।
हामी बस्ने बेला भइसक्यो। यो पार्क बनाउने वृद्ध आश्रम
भइसक्यो।
यो निकै ठुलो एरियामा वृद्धहरूको लागि अथवा ज्येष्ठ नागरिकहरूको लागि यहाँनिर चाहिँ पार्क बनिँदैछ। यो देखिरहनु भएको छ, यहाँको क्षेत्रफल निकै ठुलो छ, निकै तलसम्म हिजोदेखि फाँड्ने कार्य गर्दै हुनुहुन्छ। यतापट्टि welcome ट्रस्टका हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू पसले साथै यहाँ तलसम्म फाँडेर पुऱ्याइसक्नु भएको छ। आजको वेदर भन्नुपर्दा एकदमै क्लिन, सफा, गर्मी हावा चलिरहेछ। यस्तो छ ज्येष्ठ नागरिक पार्क बनिने क्रममा। अघि म तपाईँहरूलाई अघिल्लो भिडियोमा, सुरुवाती भिडियोमा यहाँनिर पुरै फाँड्ने कार्य गरिरहनु भएको थियो, अहिले फाँडिसक्नु भएको छ। ल आज साउनीहरूले पनि ल ल है ल साउनीहरू
आजको गतिमती
हो।
मेरो त गतिमती छैन।
हाम्रो वर्षाजी त बोल्नु भएन त, लजाउनु भयो कि क्या अवस्था।
ननुहाइ हुँदै हुँदैन। गलेर बोल्न नसकेको अवस्था।
गलेर
ल यसरी युनिटी भयो भने के हुँदैन भन्ने कुरो यहाँनिर गतिलो उदाहरण। यो अघि पुरै बनमारा घारी थियो, हेर्दा हेर्दै फाँडेर तलसम्म पुर्याउनु भएको छ। यो वृद्ध बाआमाहरूको लागि विशेष मेयर सरको साम्पाङको भिजनमा यहाँनिर अर्को एउटा सुन्दर पार्क बनिरहेछ। यस्तो छ है त। यहाँ त के मालिङ्गो हो कि के हो यो, कस्तो राम्रो बाँस बनेको रहेछ। ल अब त भेट हुने भयो नि।
अब तपाईँकै गाउँतिर आउँदा मात्रै त भेट हुन्छ नि, हाम्रो गाउँतिर झर्नुहुन्न, कुनामा बसेको छ। साँच्चै यो राज त तल गाउँमा हुँदा त माक्ला देखिन्थ्यो, अहिले त रातो नपिरो हिउँदोमा पनि कम्ती रातो हुने हो र।
ला ल माक्ला पनि भएछ नाम कुमाक्ला।
हो कुमाक्ला,
रातो पिरो निमा भोटेले जितेको हुन्छ।
कुमाक्ला भने हेताङबा पनि हुँदो रहेछ कोही बेला।
ए निमा भोटेला, हेताङबा को भरा हेताङबा
हेताङको भरा तर काम गर्ने होइन नि, त्यो कुनामा बसेर हेताङको भरा त भइहाल्छ नि होइन।
भइहाल्छ नि नि। ल यहाँ त बाँस हो कि के हो यो, कस्तो राम्रो रहेछ नि।
यो बाँस चाहिँ होइन कि यसले भन्छ कट्टा बाँस।
मजाको छ।
कट्टा बाँस,
यो बाँसको तुलो छैन, उ त्यो काटेको हेर्नु त, त्यो अघि काटेको यस्तो दाउरा काटेको जस्तो।
ए
मधेसमा मधेसीहरूले दुवाली
दौरा जस्तो। यो चाहिँ के गर्नु?
यो लाठीको लागि बार बार्नु यो एकदम दाउरा,
बनाउँछ, लाठी क्या लाठी बना।
दौरा,
सिँगालीको दाउरा जस्तै दह्रो हो नि त। कट्टा बाँस भनेको दुलो छैन, ऊ माथि काटेर राखेको छ त।
ए दुलो छैन, ए
लाठी पनि राम्रो हुन्छ।
लाठी पनि छ, लाठी।
लाठी। यहाँ ज्येष्ठ नागरिक पार्क बनिँदैछ नि, यहीँसम्म हो कि अझै तल जान्छ?
हजुर, यो ज्येष्ठ नागरिक पार्क अब
यहाँसम्म उता रुखसम्म अरे,
आमै
कहाँसम्म हो को नि, हामीले त्यसले
त्यहाँसम्म चाहिँ देखाउनु भएको छ हामीलाई। सानो चाहिँ सफा गर्नुपर्ने अरे। अब त्यहाँदेखि चाहिँ अब बढ्नु पर्यो भने चाहिँ अब किन्नु पर्ने अरे, नम्बरी अरे।
के के विचार फेरि? ए
अस्ति मेयरले भन्नु भएन, त्यहाँदेखि उता नम्बरीहरू परेसम्म चाहिँ विचार गर्नुभएको रहेछ।
ए नम्बरी जग्गा हो।
त्यहाँ हेर्दा नम्बरी पऱ्यो अरे। अब बनाउनु थप्नु पऱ्यो भने चाहिँ किन्नु पर्ने हो स्थिति जस्तो कुरा गर्नुभयो। त्यहाँबाट अब बा कसैले पछि दाताहरूले दियो भने भिन्दै कुरा होइन, तर मेयर साहबले त्यसो भन्नु हुँदै थियो।
जनसङ्ख्या बढ्दै जान्छ
तर ज्येष्ठ नागरिक पार्क निकै ठुलै बनिँदै रहेछ नि माथिदेखि।
यसमा। माथिदेखि अब यसमा के के हुन्छ भने अब गाडी पार्किङ पनि चाहियो होइन,
ए अँ
त्यहाँ रोड बन्ने अरे, गाडी हिँड्ने।
त्यो ज्येष्ठ रोड पनि बनिनु पर्यो।
अँ
त्यो गाडी आउँदा त्यो ज्येष्ठ नागरिकहरूले चाहिँ बिसाएर ओह्राल्ने गाडीबाट, गाडीमा फेरि भरे चढाउने, लाने, पुऱ्याउने, ल्याउने कामहरू पनि हुन्थ्यो होला होइन। यहाँ विभिन्न किसिमको अब के के त्यो बुढाबुढीको हात खुट्टा तन्काउने एक्सर्साइज गर्नेहरू पनि हजुर, त्यस्तो पनि हुने रहेछ।
एक्सर्साइज, ए त्यस्तो पनि हुने। आहा, साह्रै रमाइलो पो हुने रहेछ त।
अब चाहिँ त रमाइलो हुने।
अब चाहिँ हुँदैछ, अब चाहिँ।
अब चाहिँ बुढाबुढीहरूलाई एक्सर्साइज गर्ने होइन, एक्सर्साइज गर्ने पनि हुन्छ अरे, खेल्ने ठाउँ पनि हुन्छ अरे, बस्ने ठाउँ, हिँडाउने हिँड्ने पनि ठाउँ बनिने।
अरे हिँडाउने पनि अरे आधी घन्टा जस्तै हिँड्ने यसरी बनाइदिने अरे, बनाइदिने।
यस्तो रोड बनाउने,
हजुर, त्यहाँ चाहिँ गाडी हिँड्ने त्यस्तो कुरा चाहिँ गर्नुभएको थियो।
ओहो,
अब बनाउँदै लाँदा अब के गर्नुहुन्छ?
गाडी आएर अब गाडी रोकेपछि अब त्यो ज्येष्ठ नागरिकहरू ओर्लिने ठाउँ, अनि गाडी रोक्ने ठाउँ, फेरि गाडीमा बस्ने ठाउँ, हजुर हो, त्यस्तोहरू बनेपछि यो ठाउँ निकै चाहिन्छ।
बस्ने ठाउँ अथवा त्यहाँनिर खाने एउटा व्यवस्थाहरू
अझै यस्तो कटुवा बाँस जस्तो अरू ठाउँ पनि भए कस्तो राम्रो नि, ठ्याक्कै यसको फेदमा बस्नु आनन्द।
राम्रो, यस्तो शीतलमा बस्ने।
होइन, बिरुवाहरू कसैले दिनुभयो भने ठुल्ठुलो बिरुवाहरू होइन, स्वामीको के के को लिएर रोप्ने भन्नुहुँदैछ त हाम्रो यहाँ के चाहिँ डिजाइनर इन्जिनियर होइन त, गोपाल राईज्यूले भन्नुहुँदै थियो त, भन्नु भइरहेको छ, कसैले छ भने ल्याउने देखाइदिने भन्नु भइरहेको छ।
गोपाल गोपाल हाँजी। ए
तर के भने यो ठाउँहरू अब डिजाइन बनाएपछि कहाँनिर स्वामी रोप्ने, कहाँ के रोप्ने भनेपछि चाहिँ अनि त्यति बेला
उहाँहरूले गर्नुहुन्छ नि।
होइन, जे छ यो चाहिँ हामीले सफा चाहिँ गर्नु पऱ्यो बाहिर
हजुर,
सफा चाहिँ गर्नु पर्यो।
नम्बरमा सफा गरेर अनि त्यो अनुसारले गर्नुपर्ने।
सफा गरेर चिटिक्क बनाउनु पर्यो।
चिटिक्क पारेर अनि कहाँ के गर्नुपर्ने। अब हामीलाई पनि साह्रै मनपर्छ, बनाइरहनुपर्छ है।
हो
साह्रै मनपर्छ नि, के गर्ने अब, हामी बुढाबुढी भयो, हामी नै अब
होइन, मनपर्छ र पनि अनि
आफै बनाइराख्ने, पछि बस्नु आउने नि, के छ त,
यहाँ बस्नु होइन, हामी
होइन, हामी
बाँचिएछ भने होइन।
होइन होइन, यसो नि हामीले बनाउने ढिलो भइसक्यौँ के।
यस्तो हामीले आँखा देखाएर त्यो यसो गरिराख्यौँ भने हामी मरिजान्छौँ, छोराछोरीले त यसो गरेर चाहिँ भन्ने कुरा त हुन्छ नि त।
हामी बस्ने बेला भइसक्यो, यो पार्क बनाउने, वृद्ध आश्रम बनाउने नै ढिलो भइसक्यौँ के।
भइसक्यो, कुरो त्यति नै हो, कुरो त्यही।
हामी बस्ने बेला भइसक्यो नि त, हामी वृद्ध भइसक्यौँ नि त।
हामी त अब
पानी
खै
बेला भइसक्यो नि,
भइसक्यो।
बस्ने बेला भन्नुहुन्छ, अझै श्रम गरिरहनु भएको छ, देश बनाउँछु भनेर लागि पर्नु भएको छ।
तर हार खाने होइन। देश बनाउँछौँ, उहाँलाई हामी सपोर्ट दिने, हामी उठिलाग्नु पर्यो।
देश त बनाउने,
अनि
कुरो भने त्यति मात्रै हो।
हामी त हिक्मत हारेको छैन।
छैन।
एउटा उखाने थियो नि, फलामको चिउरा चबाउने हौ, हिक्मत नचबाउने के।
होइन, हार्नु भएन। हो,
ओहो,
हिम्मत हार्ने होइन, फलामको चिउरा चबाएर पचाउने, पचाउने
हिक्मत गर्ने, हामी हिक्मत हार्ने होइन।
हामी भनेको किराँत हौँ। त्यस कारणले हामी
किराँतीहरू।
किराँतीहरू सन्तान
किराँतीको सही ढङ्गमा हामी जानेवाला हामी छौँ। तर म बेलबारीबाट आएको।
कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ? बेलबारीबाट। के श्रम गर्न आउनु भएको थियो कि घुम्नु आउनुभयो?
होइन, श्रम गर्नु मन पनि थियो र तर त्यहाँनिर मेरो यहाँनिर धरामा मेरो भाइको घर छ कि त्यहाँ आएको साथी आयो, अनि श्रम गर्नु जानु भयो साथी आएको।
ए इच्छा छ।
इच्छा छ, इच्छा छ,
ओहो, इच्छा छ भने
एकदम सपोर्ट म दिनेवाला।
सपोर्ट, बेलबारी बसेर पनि सपोर्ट पुरै धरानको
अति दुईचोटि भइसक्यो आएको यहाँ, तिनचोटि भयो।
तिनचोटि भयो। ल,
तर अब बुढो भयो, तर पनि हिम्मत हार्दिनँ कहिल्यै पनि।
हिक्मत गर्नु हुँदैन।
है, अर्को सम्पाङलाई म पक्कै।
यो हावा चल्दा त तलै तपाईँहरूलाई छुने रहेछ नि त।
तर पानी आउनु आँट्यो, अब बिचिल्ला
आहा,
यो बाँस राम्रो हो।
त्यही त, कस्तो मजाको रहेछ नि।
कस्तो भने यो दाउरा जस्तै के दुलो छैन नि त, काटेर हेर्दा यसले भन्छ नि त्यही त कट्टा बाँस, कट्टा बाँस, कट्टा बाँस चाहिँ हो।
आहा, हो रहेछ। कट्टा बाँस, म त मालिङ्गो पो कि भने, दुलो हुन्छ।
मालिङको त दुलो हुन्छ। उ त्यहाँ हेर्नु न, त्यो काटेको छ नि, दुलो छैन नि, त्यो कट्टा बाँस।
ल, यसरी श्रमदान चलिरहेछ। यो कट्टा बाँस यता तल दिदीबहिनीहरू पुरा लागि पर्नु भएको छ, फाँड्ने कार्य गर्दै हुनुहुन्छ।
काँचमा अलिकति भर पर्छ,
यस्तो छ है त। ल,
अब हिजोबाट सुरु भयो, आज दोस्रो दिन हो। दोस्रो दिनमा त पनि यो पुरै चिन्दै पाखाहरू सबै अब चिन्डो बनाइसकेको छ।
आज धेरै काम भयो, मान्छे थोरै काम धेरै होइन।
धेरै मान्छे हुँदाखेरि फेरि खासै काम नहुँदो रहेछ। मेसो मेल्न पाउँदैन त्यस्तो।
हिजो।
कार्यक्रम भएछ अब यो कहाँसम्म
हामी गाउँमै बसेको जस्तो लाग्छ। फेरि फेरि ठोक्यो।
ए कस्तो गङ्गटा पो रहेछ त।
होइन, हाम्रो लिम्बू भाषा बोल्नेलाई पनि ठोक्नै पर्छ अलिअलि। हाम्रो लोकल
लोकल भाषा
लोकल भाषा अलिअलि दिनुपर्छ काम गर्दा।
दिनुपर्छ नि।
सबै अर्ग्यानिक हुन्छ त अहिले।
दिनु होइन, आफै आइहाल्छ, टक्कै
आइहाल्छ नि।
अघि आइहाल्छ।
अर्ग्यानिक मात्रै खोजेर हुन्छ, हाम्रो शब्दहरू अर्ग्यानिक हुँदैन।
हो त अनि।
खानेकुरा चाहिँ अर्ग्यानिक अरे, शब्दहरू चाहिँ अर्ग्यानिक हुँदैन।
ल अझै तलसम्म भनिरहनु भएको छ। निकै ठुलो स्पेस, आहा गजब हुनेछ यो जेष्ठ नागरिक पार्क। त्यही माथि दिदीबहिनी समूह, उहाँहरूको कुरा गर्दा रोज गार्डन जस्तो सुन्दर पार्क बनाउनु भएको छ, झाँक्री दह बनाउनु भएको छ, मौनता क्षेत्र बनाउनु भएको छ, तल स्वस्तिका ट्याङ्कीमा को माथिल्लोपट्टि पार्क बनाउनु भएको छ। उहाँहरू धेरै अगाडि हुनुहुन्छ। अब यो पार्क पनि वृद्ध ज्येष्ठ नागरिकहरूको लागि पक्कै पनि यो सुन्दर बनिनेछ। यहाँनिर सिसाउको बोटहरू देखिरहेछौँ। यहाँनिर अहिले यस्तो अवस्था छ, भोलिको दिनमा यो कस्तो रहनेछ र के हुनेछ पक्कै पनि प्रत्येक दिनको भिडियो our Dharan online media मार्फत तपाईँहरूलाई प्रस्तुत अथवा अपडेट गराउने नै छु। यो ठाउँ अहिले पानी बगिरहेछ बर्खायाममा, विशेष गरी यो श्रम पार्क जुनै पनि एरियामा जतात्यतै पानी यसरी सिपेज भएको हामी देख्न सक्छौँ। र यहाँनिर चाहिँ पहिला बारी थिएछ। मैले यहाँको स्थानीयहरूसँग बुझ्दा चाहिँ यो ठाउँ चाहिँ सिमसाग, यहाँनिर चाहिँ सिमसाग रोपिएको यो ठाउँ हो। अहिले चाहिँ त्यतिकै बाँझो रहेको थियो र अहिले अब जेष्ठ नागरिक पार्क बनिने क्रममा छ र काम धमाधम भइरहेको छ। हाम्रा दिदीबहिनी दाजुभाइहरू सबै यहाँनिर लागि पर्नु भएको छ। यो सरसफाइ गर्दै हुनुहुन्छ। पहिलो काम फर्स्ट यहाँनिर सरसफाइ को काम गर्दै हुनुहुन्छ। अनि हाम्रो डिजाइनर गोपाल सर हुनुहुन्छ, उहाँले डिजाइन गर्नुहुन्छ र यो कस्तो पार्क बनिनेछ, कता के के लगाइनेछ, के के हुनेछ भन्ने कुरो चाहिँ उहाँले डिजाइन गर्नुहुन्छ। र हाम्रो विष्णु दिदी हुनुहुन्छ अध्यक्ष, उहाँले को अध्यक्षतामा यो चाहिँ पार्क बनिँदैछ है त। गजबको पार्क, जेष्ठ नागरिक पार्क
दामी कुलो पो हुन्छ है।
हो त। यो धान रोप्नु लगेको जस्तो भयो नि।
ए त्यसरी हो, कुलो लाउने नै यसरी हो।
हो त अनि।
यो त अलिक
ल यो बाँस चाहिँ कटुवा बाँस रहेछ, साह्रै राम्रो। फेरि लाइन बसेर उहाँहरू काम सुरु गरिसक्नु भएको छ।
म यहाँ आउँछु।
यहाँ त कस्तो राम्रो रहेछ हेर्नु। Wow, just step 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 छ। सायद यो कुनै ठाउँमा पहिला हाम्रो दैलेख भएको यहाँनिर सानो एउटा टहरा थियो, त्यो चाहिँ हटाएपछि मासतिर ठेलामा बसिरहनु भएको थियो। अहिले त्यो अब ठेला पनि लगभग हटाइनेछ र अब कता बस्नुहुन्छ भन्ने कुरो मलाई पनि थाहा छैन। माया लाग्छ वृद्ध बा। पहिला विशेष दसैँ तिहार स्पेसल ओकेजनमा उहाँलाई खाजा खानाहरू किनेर दिन्थे र निकै भावुक बन्नुहुन्थ्यो। अस्ति तिहारमा उहाँलाई नस्ता किनेर खुवाएको थिएँ। विशेष गरी त्यो दिन याद गर्छु। आँसु तुरुरुरु झराउनु भयो। अब सायद उहाँलाई कहीँ सुरक्षित राखिनेछ। अघि हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको थियो, विराटनगरमा लगेर राखेको मान्छे फेरि आयो, के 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 भनिरहनु भएको थियो। जेष्ठ नागरिक हो, सम्मान गरौँ भन्ने कुरो। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति सक्दो मेरो भिडियोलाई सेयर गर्नुहोला। दैलेख बा यहाँभित्र पुरै बसिरहेछ। के हो यहाँ आराम गरेको?
आराम गरेको।
ल, उहाँकै कुरो गरिरहेको थिएँ। अनि दुःख छ, आफन्त कोही छैन, एक्लै बस्नुहुन्छ यो ठाउँमा। उहाँको घर यो ठेला